ल ह्याप्पी धान दिवस, ह्याप्पी असार 15। नेपालीहरूमा सम्पूर्णलाई धान दिवसको धेरै धेरै शुभकामना। अनि मानोरोपेर मूरी फलाउने दिन पनि आज। आमा खुसी हुनुहुन्थ्यो, जे होस् दही अनि घर आउनु मन लागेको छ त भन्दै हुनुहुन्थ्यो। के हाल्नु त नि है, अब छोरो बुढो भइसक्यो, त्यही पनि छोरो बुढो भयो भने अब बाबा आमाको अगाडि हामी बच्चा नै हुन्छौँ, जति जेसुकै भने पनि होइन। अब धन कमाएर दिन नसके पनि बाबाआमालाई अब त्यो पछि होला है, पछिको कुरा पछि नै होला, धेरै कुरा नगरौँ। अब अहिले चाहिँ जे होस् अलिकति भए पनि सानो सानो खुसी बाबाआमालाई दिन, यस्तो सानो सानो चिजहरू पनि दिन पाउँदा मनमा सुकुन मिल्दो रहेछ। साथी खेतबारीहरू है घरको छतबाट देखिने सबै त कि हाम्रो मान्छेहरू अनि तिनीहरू हो कि क्या हो। हाम्रो 3 किलो 3.5 किलो दही बोकेर आएको छु भयो। अनि यहाँ 1 किलो चिउरा अनि 1 किलो चिनी अनि यो अहिले लिएर आएको यो चाहिँ अब यता धान रोप्नु भएको छ हाम्रो ग्याङहरूले है। दामी तरिकाले। आहा पानी अलि काँक्रो, ए सेतो छ त काँक्रो त, कस्तो खालको काँक्रो हो यो? ए यता फुलहरू कस्तो दामी दामी फुलिरहेको छ है फुलहरू। ए हाम्रै खेतको मकै राम्रो राम्रो फलिरहेछ तर पक्को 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 पक्को। ल मागर्नु बाबालाई, मागर मागर। Thank you.
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोरले गुड मर्निङ सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। आज असार 15 अनि आज म घर आएको, बाटोतिर पानी परेर त्यो भिडियो बनाउन मेसो भएन अनि ठ्याक्कै घर आइपुगेर यसो सुरु गरिरहेको छु मधुराको। अनि त्यस्तै भयो। आज असार 15 दहीचिउरा खाने दिन, त्यही भएर घरमा आफ्नै डेरीबाट उत्पादित दही बोकेर आएको छु मैले। यहाँ छ 3 किलो 3.5 किलो दही बोकेर आएको छु भयो। अनि यहाँ 1 किलो चिउरा अनि 1 किलो चिनी अनि यो अहिले लिएर आएको यो चाहिँ अब त्यस्तै हो। यता त पानी नै परेर नि त, उता खतरा पानी परिरहेको थियो। यता बाहिरको माहौल पनि देखाउँछु अनि तरकारी पनि बनाउनु पर्ने हुन्छ। मासु यहाँभित्र छ मासु, यहाँ आमालाई भने दुईवटा अन्डा ल्याइदिएँ आज पूर्णिमा। अनि यहाँ छ मासु अनि म यता छु। अब तरकारी बनाइसकेको रहेछ तर बनाउनु पर्ला है एकचोटि फेरि मासु बनाएर अनि बाहिरको दृश्य देखाउँछ है त। अब यता धान रोप्नु भएको छ हाम्रो ग्याङहरूले है। यता धान रोपिरहनु भएको रहेछ यहाँ। यता हाम्रो नि धान मौला रहेछ। ए खुर्सानी यहाँ रहेछ त नि, ए के को खुर्सानी हो र यो त दामी भएको त। ए घिरौँलो मौला रहेछ, फलेको त छैन क्या दामी तरिकाले। आहा पानी अलिअलि अलिअलि आएर रहेछ, त्यहाँ ठ्याक्क मेलो बनाएर आएर रहेछ। पानी चाहिँ यहाँ होइन, यहाँ मकै सकै भाँचेर बिउ यस्तो भएर रहेछ धानको। हो काँक्रो फले रहेछ काँक्रो। ए सेतो छ त काँक्रो त, कस्तो खालको काँक्रो हो यो? ए बिग्रिन्छ क्या हल्लाउनु धेरै। ए बोडी सोडी फले रहेछ यता। यो हाम्रो गाउँघरमा मकैसँग छर्ने बोडी खाले हो यो। भेन्टाको बुट्टा त यता थियो, भेन्टा फल्नु भएको छ कि मर्नु भएछ? ए रहेछ क्या अलिअलि, अहिले लिएर जानु पर्ला मैले।
यता है धानको बिउ यस्तो भएरै छ घरमा है। धेरै पछि 2 महिना 3 महिना पछि आएको घर आज है त। ऊ त धान रोप्दैछन् हाम्रो श्रीमतीहरू। यता फुलहरू कस्तो दामी दामी फुलिरहेको छ है फुलहरू। त रोपाइँ गर्दैछ ट्र्याक्टरले, यता रोप्दैछन् हाम्रो ग्याङहरूले। ल यता यस्तो मिठो हावा चलिरहेको। यता त घाम लाउनु लाग्यो, उतातिर पानी आइरहेको थियो, यता छैन। यता त ओइ के हौ कहाँ गरेर आमामा कस्तो चिलो भएको। ल खतरा हावा आयो, शीतल रहेछ यता त। के खत गराएको मकै अरे यता है, मकै सबै सुरुवाल छ क्या मिजान के अरे छ ल दही के अरे फन्दानी क्या खानु माग्नु के ले दही हाल्यो। आज पूर्णिमा खै यता पूजा गर्नुपर्ने आज हाम्रो भनौँ न कुलबाईहरू बाजेहरूलाई हजुरबाहरूलाई दिन लाउनु भएको छ बाले है। ढिलो भइसकेछ आज, कति 10:30 11 बज्न लागिसक्यो हौ। छिटो मौसम त चिल रहेछ यतातिर त है। आमा उता भए पानी आइरहेको थियो कि यता शीतल भइरहेको। यतै यो हाम्रै खेतको मकै राम्रो राम्रो फलिरहेछ। तर यता छ हाम्रो डन। ए बाबु के गर्नुभएको नि सानो? यसलाई यो खानेकुरा ल्याइदिएको थिएँ कि खाइरह लठालिङ्गै रहेछ। हजुर ची के गरेको? बाबु यता नमस्ते गर्न, नमस्ते सानो, नमस्ते। खै यता खाइरहने दिएको खानेकुरा खानलाई। अनि पक्को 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 पक्को। ल मा गर्नु बाबालाई, मा गर मा गर। Thank you. बजारतिर गएको थिएँ यो मल लिनलाई। यो चोकबाट सिधा गयो भने कलुवा पुगिन्छ, हामी यता देब्रेतिर गइन्छ, यता दायाँतिर गयो भने बङ्गला। यो होटल जस्तो लाग्थ्यो तर बवाल, फेरि पेन्ट हान्ने चाहिँ बवाल हो। बाबा कपाल काटिरहेको छ। गर्मी अघिसम्म त शीतल थियो कि है। यता कपाल काटेर घोडै लागेको छ, भात खाएर आएको। प्रगति भयो। त्यही भएर म घरको छतमा आएको छु। अब जाने बेला पनि भयो है, 2 बज्न आयो। अनि हेर्नुहोस् है त माहौल खेतबारीहरू है घरको छतबाट देखिने यस्तो छ। यो देख्नुभएको नि यो ढाइँचो हो। अनि यो मल हुँदो रहेछ क्या यो। पानी पानी छ होइन, देख्नुभयो नि यो। यता छ कि हाम्रो मान्छेहरू, अनि तिनीहरू हो कि क्या हो हाम्रो ग्याङहरू। यस्तो छ, यहाँ आउँदैछ। ए इँटा भट्टी त यस्तो पो लगाएर रहेछ तर पुरा। हामीले केरा घारीहरू है, खतरा घाम पोले हाम्रो। यता तलतिर पनि पर्छ अर्को खेत के अरे होइन, यतातिर हो। यो घरभन्दा अलिकति उतापट्टि लगाइसकेछ अरे, रोपिसकेछ अरे। हेर्नु नि असार लाग्यो नि त होइन, धान रोप्नु पऱ्यो। ल अब म जाने बेला भयो। उतातिर त अलिक कालो कालो देखिरहेको यता नारायणघाट साइडतिर त के है, कसो पनि। यहाँनिर चाहिँ पानी आउँदैन नालीको होइन, यसमा चाहिँ आकाशबाट पानी आउँदाखेरि यो तल तल देख्नु है, यो तल तल चाहिँ आकाशको पानी आउँदाखेरि चाहिँ झ्यामझ्याम्म पारेर होइन रोप्ने हो। अब त्यस्तै हो, अलि अलि क्लियर क्लियर हुँदै गयो बिस्तारै बिस्तारै माथि माथि डाँडातिर होइन। चोली डाँडाहरू देखिन्थ्यो यहाँबाट, पुरै बन्द रहेछ होइन, पुरै बन्द रहेछ। ल अब म जान्छु साथीभाइहरू, भिडियो अब त्यो के कस्तो हुन्छ अब त्यस्तै होला। यता छ है जङ्गलहरू चाहिँ, यता यो डन्डा बजार कटेपछि के भन्छ, चोर मारै भन्दैन, डन्डा कटेपछि के भन्छ हौ, यतातिरबाट जाइन्छ है, पुरै जङ्गल जङ्गल जङ्गल। म जानु पऱ्यो अब। ल काउसेती बजार देखेर रहेछ यता, अलिअलि देखियो रहेछ, 1:50 भएछ। ल ल है त अब म लाग्छु है त साथीभाइहरू, गर्मी वाइल भयो, घाम पनि चर्क पोल्यो। ल अब जान्छु, अब भिडियो त्यस्तै भयो। अनि यहाँ घरमा आएर छोटो मिठो बनाएको छु, अनि अहिले बाटोतिर अलिअलि बनाएको छु, किनभने त्यस्तै त्यस्तै भयो माहौल। ल हेरेर माया गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। छोटो मिठो घर आएको आज दहीचिउरा त खाइएन, घरमा चाहिँ ल्याइदिएको तर मैले खाइएन। ल केही छैन, ह्याप्पी 15 असार, आज मानोरोपेर मूरी फलाउने दिन है त। ल त्यति भन्दा बिदा हुन चाहन्छु, बाई बाई। अब म वहीँ अब नारायणघाट पुग्नुपर्ने हुन्छ है त। यहाँ त पुरै बन्द गरेर राखेको थिएँ कि यसलाई ढोका लगाएपछि। ल अब म जान्छु है। यसको यो गुन्द्री बनाउनु मिल्छ कि यसको, अनि यो त गुन्द्रीहरू नै छ, सिसी क्यामेरा पनि छ है। यो नेट चलाएर हुन्छ के आएको नि, के गरेको नि, ए सबैबाट पनि गरेर आएको यस्तो। ल गाडीमा वाइल गर्ने। ल ह्याप्पी धान दिवस, ह्याप्पी असार 15 साथीभाइहरू। यस बेला भयो भने घर चाहिँ बनाएर खाइएन, अनि भिडियो पनि दिउँसो घर जाँदै बनाइसकेको छु, त्यसमै म जोडदार गरेर हालिदिन्छु, एकैछिनमा हालिदिन्छु म। अब पहिला भिडियो हाल्छु, खानासाना एकछिनपछि बनाउँछु होइन। तपाईँहरू नेपालीहरूमा सम्पूर्णलाई धान दिवसको धेरै धेरै शुभकामना। अनि मानोरोपेर मूरी फलाउने दिन पनि आज विशेष गरी है। ल अब जे होला त्यो होला, सो होला है। अब क्यामेरा अनि युट्युब चलाएपछि यसो पोहोर पनि बनाएको थियो सायद है। अनि अहिले पनि यसो एक्लै भए पनि खाना आउने बित्तिकै चाहिँ खाना बसालेर खाना चाहिँ पाकिसक्यो, कुकरमा सिटी लगाइसक्यो। अनि आफ्नै डेरीबाट, आफ्नै डेरी मतलब भनौँ न, अब म काम गर्ने त भयो नि, डेरी आफ्नै हामी आफैले बनाएको दहीबाट नै त्यही लिएर आएर चिनी लिएर आएँ हल्का, अनि घरमा पनि ल्याइदिएको थिएँ। घरमा चाहिँ बनाएर खान भ्याइएन। अनि घरमा चाहिँ अब घरको भनौँ न, अब यसो घरको फ्यामिलीलाई पनि यसो कहिलेकाहीँ खुसी राखौँ होइन, मन त हुन्छ नि यसो चाडबाडको बेला सँगै फ्यामिलीसँग गएर बसेर। आज चाडबाड त होइन, तर त्यही पनि फ्यामिलीहरूलाई अलिकति भए नि खुसी होइन गरौँ न भनेर आज 3 महिना सायद अराउन्ड 3 महिनापछि चाहिँ म आज घर गएको थिएँ। अनि आमालाई थाहा थिएन, मैले भनेकै थिएन, बाबालाई फोन गर्दा उठाउनु भएन। अनि हिजो श्रीमतीज्यूले चाहिँ दही लिएर आउनु नि त भन्ने कुरा गरेर म त आउँदिनँ भन्दै थिएँ मैले। त्यही नै अब गएँ म है। आमा खुसी हुनुहुन्थ्यो, जे होस् दही अनि घर आउनु मन लागेको छ त भन्दै हुनुहुन्थ्यो। के हाल्नु त नि है, अब छोरो बुढो भइसक्यो, त्यही पनि छोरो बुढो भयो भने अब बाबा आमाको अगाडि हामी बच्चा नै हुन्छौँ जति जेसुकै भने पनि होइन। ल अब अरू दायाँ बायाँ धेरै कुरा नगरौँ। यता म देखाउँछु दहीचिउरा है। आँप पनि ट्याक्क आज घरबाटै लिएर आएको थिएँ। अनि यो ट्याक्क अनि कहाँ राखेर यता राख्छु अनि खान्छु है। जमाइसक्यो, चिनी लिएर आएर ट्याक्क लगाएर है। कस्तो गर्मी भयो क्या हो, मिठो थोरै। अनि तपाईँहरू कस्तो भयो है? म चाहिँ अब यो भिडियो चाहिँ एकैछिनमै हालिदिन्छु। फर्स्टमा तरकारी बनाउनुभन्दा पनि पहिला यसलाई खाना चाहिँ अलिकति खान्छु, त्यसपछि आँप त कस्तो छ खाएन पनि गुलियो कि दामी रहेछ आँप पनि, घरबाटै ल्याएको है।
कालो कालो बोक्रा देखेर फेरि नराम्रो नसोच्नु होला है, मैले फेरि बोक्रा फालिदिएन क्या। हुन त बोक्रा त खान्न, भित्र गुडी मात्रै खाने हो। बाबा मिठो छ, चिनी हालेको दही चिउराभन्दा पनि मिठो खाएको। लोकल हो नि त यो, लोकल आँप के सुपारी आँप हो कि के भन्छ यसलाई, इज्जतको सानो गएर मिठो रहेछ। जे होस् छोरो एक घन्टाको बाटोको दुरीमा फरकमा बसेर पनि भनौँ न 3 महिनापछि घर जाँदाखेरि अलिक अर्कै भनौँ न मनमा अलिकति सुकुन मिल्दो रहेछ भनौँ न है। अनि त्यसैमाथि फेरि आज अलिकति विशेष दिनको टाइप जस्तो भनौँ न, दही चिउरा लगेर घरमा दिन पाउँदाखेरि म एकदमै खुसी छु। किनभने मेरो बाबाआमाले पनि अरूले खाँदाखेरि मेरो बाबाआमाले पनि अब भनौँ न दही चिउरा खानुहुन्छ भन्ने मेरो मनमा भएर है। अब जस मन खुसी छ आज साथीहरू है, बाबाआमाले पनि जे होस् दही चिउरा चाख्न पाउनु मतलब खानु पाउनु हुने भयो। न त अरू बेला भनौँ न अब दही त मैले घर जाँदाखेरि कहिलेकाहीँ श्रीमतीजीहरू आउँदाखेरि पठाइरहेको हुन्छु होइन, मेरो आमाले मन पराउनुहुन्छ। अनि उता त पाउनु त पाउँछ अरे, तर यस्तो चाहिँ अलि हुन्न अरे कि हाम्रो जस्तो चाहिँ हामीले बनाएको जस्तो दही चाहिँ अलि हुन्न अरे। सो त्यसैले मैले आज घर लिएर गएको थिएँ 3 किलो 3.5 किलो त्यस्तो अराउन्ड लिएर गएको थिएँ। अब हाम्रो त सबै त्यहीँ हुनुहुन्छ, दाइ ठुलो दाइ ठुलो सानो दाइहरू त्यहीँ हुनुहुन्छ नि त। अनि ठुलो दाइलाई सानो मतलब भनौँ न दाइहरू त विदेश हुनुहुन्छ, भाउजू साइली जेठी भाउजूलाई साइली भाउजूलाई पनि दिनु भनेर भनेको थिएँ मैले, दिनुभएको थियो पनि है। खुसी लाग्छ जे होस् अब धन कमाएर दिन नसके पनि बाबाआमालाई अब त्यो पछि होला है, पछिको कुरा पछि नै होला, धेरै कुरा नगरौँ। अब अहिले चाहिँ जे होस् अलिकति भए पनि सानो सानो खुसी बाबाआमालाई दिन, यस्तो सानो सानो चिजहरू पनि दिन पाउँदा मनमा सुकुन मिल्दो रहेछ साथीभाइहरू है। ल धेरै नबोल्नु, अलिकति खान्छु है, अलिक धेरै बोल्ने बानी छ। मिठो भयो। अनि धेरै पछि आज बाइक चलाएको फेरि केटाहरूको लोड थाक्दै खायो फेरि, धेरै भन्दा बाइक नचलाएको 1.5-2 महिनै बढी भइसक्यो बाइक चाहिँ यसो धेरै नचलाएर हिँडेको। लामो लामो छोटो छोटो त मैले स्कुटी चलाएरै हिँडेर हुन्छु, इलेक्ट्रिक स्कुटी। अनि 10-15 मिनटको बाटो चलाउनु र 1 घन्टा 1.5 घन्टाको बाटो चलाउनु फरक पर्छ नि त, थकाइ पनि लागिरह। अनि हिजो राति फेरि टिकटक लाइभ बसेको, आज निन्द्रा लागिरह, केही छैन। ल साथीभाइहरू त्यति नै है, भिडियो चाहिँ म एकछिनपछि हालिदिन्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा राखिदिनु होला। र जबकि मैले कुनै पनि सर्ट भिडियो अथवा भनौँ न पोस्टहरू भिडियोहरू कुनै पनि भिडियो चिजहरू हाल्दाखेरि मैले मेरो च्यानलमा हाल्दाखेरि अपलोड गर्दाखेरि तपाईँहरूमा सहजै तरिकाले नोटिफिकेसन तपाईँहरूमा पुग्नेछ है त। र अनि मेरो सधैँ रेस्पेक्टेड अनि सम्मान मेरो युट्युब फ्यामिलीहरू त सधैँ मनमा छँदै हुनुहुँदै हुनुहुन्छ। म भनौँ न यसो टाइम मिलाउँदै मिलाउँदै हेरिरहेकै छु, कोसिस गरिरहेको छु। अब कहिलेकाहीँ त्यही त हो नि, घरि यता घरि उता हिँड्दाखेरि अलिकति नभ्याउन सक्छ, त्यसको लागि क्षमा चाहन्छु है। सकेसम्म म हेरिरहेको छु है त साथीभाइहरू, त्यसको लागि ल अहिले भने बाई बाई। दिउँसै भिडियो बनाउनु होला भन्ने कुरा गरेको थिएँ मैले, फेरि त्यसमै जोडेर हालिदिन्छु है त। ल have a good day, ए होइन sorry, have a sweet dream भन्ने अलि बेला भएको छैन, फेरि बल्ल 8 बज्न लाग्यो है। ल ल ल बल्ल ल बाई बाई, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है त।